नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सधैँ तपाईहरुमा जानकारीमूलक भिडियो बनाउने क्रममा आज चाहिँ मैले तपाईहरुमा राइट सेयर अपडेट लिएर आएको छु। तपाईहरुमा कसैलाई राइट सेयर खुलेको जानकारी नहुन सक्छ, अर्थात् कहिलेसम्म भर्ने, कति किता भर्ने जस्ता दुविधा हुन सक्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईहरुलाई सहयोग पुग्ने हेतुले चाहिँ मैले यो भिडियो बनाएको छु। मैले चाहिँ आज चाहिँ युनाइटेड अजोड इन्सुरेन्स कम्पनी लिमिटेडको चाहिँ राइट सेयर अपडेट लिएर आएको छु। यो कम्पनीले आफ्नो सेयर होल्डरको लागि अग्राधिकार सेयर जुन इस्यु गरेको छ, राइट सेयर इस्यु गरेको छ, यसको बारेमा चाहिँ हामी विस्तृत रूपमा यो भिडियोमा चर्चा गर्नेछौँ। भने यो भिडियोमा चाहिँ कति रेसियोमा चाहिँ यसले राइट सेयर दिएको छ, तपाईसँग कति किता सेयर छ र त्यसपछि कति किता भर्ने र कहिलेदेखि कहिलेसम्म भर्ने, यसको वित्तीय अवस्था कस्तो रहेको छ भन्ने बारेमा चाहिँ हामी यस भिडियोमा चर्चा गर्नेछौँ। कस्तो रहेछ यो कम्पनीमा चाहिँ सेयर भरिसकेपछि, राइट सेयर भरिसकेपछि फाइदा छ कि घाटा छ, अर्थात् यसले चाहिँ भोलिको दिनमा जुन प्रोफिट दिन्छ अथवा राइट सेयर भरिसकेपछि चाहिँ आफ्नो एउटा लगानी उठ्छ उठ्दैन भन्ने बारेमा चाहिँ हामी यस भिडियोमा चर्चा गर्नेछौँ। भने तपाईँहरू मेरो च्यानलमा भर्खरै आउनुभएको छ, नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। तपाईँहरूमा मैले यस्तै जानकारीमूलक भिडियोहरू, फन्डामेन्टल एनालाइसिस, टेक्निकल एनालाइसिस, साथै आइपिओ अपडेट को बारेमा चाहिँ म जानकारीमूलक भिडियो बनाएर तपाईँहरूमा आइरहनेछु। भने अब हामी चाहिँ यो कम्पनीको बारेमा विस्तृत रूपमा चर्चा गरौँ। यो कम्पनी चाहिँ कम्पनी ऐन 2063 अन्तर्गत संस्थापित र बिमा ऐन 2079 बमोजिम कारोबार गर्ने संस्था हो। यो युनाइटेड अजोड इन्सुरेन्स लिमिटेड, यो चाहिँ युनाइटेड र अजोड इन्सुरेन्स मिलेर मर्ज भएर बनेको युनाइटेड अजोड इन्सुरेन्स कम्पनी लिमिटेड रहेको छ। भने यो चाहिँ सिटिसी मल, सातौँ तला, सुन्धारा, काठमाडौँमा रहेको छ। भने यसको इमेल चाहिँ info@unitedajodinsurance.com, website www.unitedajodinsurance.com रहेको छ। यो कम्पनीले चाहिँ जुन कति रेसियोमा जुन राइट सेयर इस्यु गरेको छ भने यसले चाहिँ 100 किता बराबर 10 किता चाहिँ साधारण सेयर पाउनुहुनेछ, अर्थात् 10%। तपाईँको 100 किता छ भने तपाईँले 10 किता चाहिँ राइट सेयर भर्न पाउनुहुनेछ। 100:10को आधारमा चाहिँ यसले राइट सेयर इस्यु गरेको छ। अब यो कम्पनीमा चाहिँ प्रति सेयर चाहिँ 100 रहेको छ। यसको प्राइस चाहिँ प्रति सेयर जुन पार भ्यालुमा नै तपाईँले भर्न पाउनुहुनेछ भने यसको जुन 10%को दरले चाहिँ जुन यसको जारी चुक्ता पुँजीको 10%को दरले चाहिँ 23,10,000 किता चाहिँ यसले राइट सेयर इस्यु गरेको छ। अब राइट सेयर भन्नाले चाहिँ के बुझिन्छ भने जोसँग चाहिँ आफ्नो जुन यो कम्पनीको पहिले नै तपाईँकोसँग चाहिँ सेयर छ, त्यो सेयर हुने मान्छेले जुन सेयर धनीले मात्रै जुन राइट सेयर भर्न पाउनुहुनेछ। तपाईँले बुक क्लोज डेटभन्दा अगाडि तपाईँले सेयर किन्नुभएको छ भने मात्र तपाईँले चाहिँ राइट सेयर भर्न पाउनुहुनेछ। त्योभन्दा पछाडि तपाईँले यदि किन्नुभएको छ भने चाहिँ राइट सेयर भर्न पाउनुहुने छैन। र तपाईँको यदि राइट सेयर भर्ने अधिकार छ भने तपाईँको मेरो सेयरमा गएर हेर्नुभयो भने तपाईँको जुन एप्लिकेसन जुन आउँछ, अप्लाई फर सेयरमा तपाईँले हेर्नुहोस्, त्यसमा तपाईँको जुन सेयर भर्ने आउँछ, अप्सन आउँछ, त्यसमा गएर तपाईँले भर्न सक्नुहुनेछ। भने अब हामीले यो कम्पनीको बारेमा हेरौँ। यो कम्पनीको हाल चुक्ता पुँजी 2 अर्ब 81 करोड रुपियाँ बराबरको चाहिँ प्रति सेयर 100 अङ्की दरको 2 करोड 31 लाख किताको चाहिँ 10% अर्थात् 100:10, अर्थात् 100 किता सेयर बराबर चाहिँ 10 किताको दरले चाहिँ साबिक सेयरधनीको लागि रु 23 करोड 10 लाख बराबरको चाहिँ 100 अङ्की दरको चाहिँ 23,10,000 किता चाहिँ हकप्रद सेयर चाहिँ निष्कासन गरेको छ। भने यो दरखास्त चाहिँ प्रति सेयर चाहिँ 100 रुपियाँको दरले चाहिँ भुक्तानी गर्नुपर्ने हुन्छ। तपाईँसँग यदि 100 किता छ भने चाहिँ तपाईँले 10 किता भर्न पाउनुहुन्छ, 1000 रुपियाँ तपाईँले लगानी गर्नुपर्ने हुन्छ र यो चाहिँ तपाईँले समयमा नै लगानी गर्नु होला। र यो चाहिँ कम्पनीको हाल चुक्ता पुँजीको 2 अर्ब 31 करोड रुपियाँको चाहिँ 100 अङ्की किता बराबरको चाहिँ 10 किता सेयर बराबर चाहिँ 100 किता सेयर बराबर चाहिँ 10को अनुपातमा चाहिँ यसले 100 अङ्की दरको चाहिँ 23,10,000 किता चाहिँ यसले 2082 11 महिना 17 गते चाहिँ बुक क्लोज डेट 11 महिना फागुनको 17 गतेभन्दा अघि तपाईँले जुन किन्नुभएको छ भने त्योभन्दा अगाडिकोले चाहिँ तपाईँले भर्न पाउनुहुनेछ। अब हामीले यो कम्पनीमा चाहिँ कहिलेसम्म चाहिँ आवेदन दिने त भन्दा यसको चाहिँ निष्कासन मिति चाहिँ 2082 12 महिना 26 गते चैतको 26 गतेदेखि खुलेको छ भने निष्कासन बन्द हुने अवधि चाहिँ 83 1 महिना 16 गते वैशाखको 16 गतेसम्म चाहिँ बैंकिङ पश्चातभित्र तपाईँले आवेदन दिनुपर्नेछ। त्योभन्दा पछाडि चाहिँ बन्द हुनेछ। 16 गते वैशाखको 16 गतेसम्म तपाईँले आवेदन दिनुहोला। त्योभन्दा पछाडि चाहिँ तपाईँले भर्नु भएन भने चाहिँ जति सेयर भरिँदैन, भर्दैन त्यो बाँकी भएको सेयरलाई चाहिँ लिलामीमा जानेछ, आम सर्वसाधारणलाई लिलामी हुनेछ। त्योभन्दा पहिला तपाईँले आवेदन दिनुहोला।
भने अब तपाईँको यो कम्पनीको क्रेडिट रेटिङ कस्तो रहेको छ भनेर हेरौँ। यो कम्पनीको चाहिँ यस विवरणपत्र अनुसार चाहिँ सार्वजनिक रूपमा निष्कासन गर्न लागेको साधारण सेयरको लागि क्रेडिट रेटिङ नियमावली 2068को नियम 3 मा भएको व्यवस्था बमोजिम चाहिँ नेपाल धितोपत्र बोर्डबाट प्राप्त क्रेडिट रेटिङ संस्था इक्रा नेपाल लिमिटेडले चाहिँ दिल्ली बजार काठमाडौँबाट क्रेडिट रेटिङ गराई मिति 2025 नोभेम्बर 13मा चाहिँ इक्रा एमपी IR BBB प्रमाणपत्र प्राप्त गरेको छ। यसले चाहिँ मध्यम खालको जोखिम रहेको छ भनेर जनाउँछ। यसले चाहिँ वित्तीय जुन आफ्नो जोखिम वहन गर्ने क्षमता चाहिँ मध्यम खालको छ, जुन वित्तीय व्यवस्थापन गर्ने क्षमता चाहिँ यसको मध्यम खालको छ भनेर हामी यसमा बुझ्न सक्छौँ। भने यसले चाहिँ क्रेडिट रेटिङ प्राप्त गरेको चाहिँ 2025 11 महिना 11 13मा रहेको छ, अर्थात् 82 7 महिना 27 गते रहेको छ भने क्रेडिट बहाल हुने अवधि चाहिँ 2026 11 17 र अर्थात् 2083 8 महिना 1 गतेसम्म रहनेछ। अब हामीले यो कम्पनीको जुन धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ LS capital Laxmi Sunrise Capital Limited रहेको छ। यसले चाहिँ यसको सम्पूर्ण वित्तीय जुन धितोपत्र निष्कासन र वित्तीय प्रबन्धकको रूपमा चाहिँ यसले धितोपत्र सम्बन्धी काम गरेको छ भने अब हामीले यो कम्पनीको नेटवर्थ जुन वित्तीय अवस्था कस्तो रहेको छ भन्ने बारेमा हामी चर्चा गरौँ। यो कम्पनीको चाहिँ प्रति सेयर नेटवर्थ चाहिँ आर्थिक वर्ष वास्तविकमा आर्थिक वर्ष 78-79मा चाहिँ 156.71, आर्थिक वर्ष 79-80मा 187.85 र आर्थिक वर्ष 80-81मा चाहिँ 183.56 रहेको छ भने अपरिष्कृत रूपमा चाहिँ आर्थिक वर्ष 80-81 81-82मा 171.76 रहेको छ, 171.70 रहेको छ भने प्रक्षेपितमा चाहिँ 82-83मा चाहिँ यो 194.7 हुने प्रक्षेपण गरेको छ। आर्थिक वर्ष 83-84मा चाहिँ यो 217.58 हुने प्रक्षेपण गरेको छ भने आर्थिक वर्ष 84-85मा चाहिँ यो 246.32 हुने प्रक्षेपण गरेको छ भने यो प्रति सेयर आम्दानी हेर्छौँ भने इपिएस हेर्छौँ भने चाहिँ यो आर्थिक वर्ष 78-79मा चाहिँ 15.40, आर्थिक वर्ष 79-80मा 15.58, आर्थिक वर्ष 80-81मा चाहिँ 11.83 रहेको छ भने अपरिष्कृत रूपमा चाहिँ आर्थिक वर्ष 81-82मा चाहिँ -9.23 रहेको छ भने यो प्रक्षेपितमा हेर्छौँ भने चाहिँ आर्थिक वर्ष 82-83मा चाहिँ यो 25.44 हुने प्रक्षेपण गरेको छ भने आर्थिक वर्ष 83-84मा चाहिँ यो 30.80 र आर्थिक वर्ष 84-85मा चाहिँ 37.74 हुने प्रक्षेपण गरेको छ। र यसको चाहिँ नेटवर्थ प्रतिफल पर्सेन्ट हेर्छौँ भने चाहिँ आर्थिक वर्ष 78-79मा 10.61% रहेको छ भने आर्थिक वर्ष 79-80मा चाहिँ 11.49% र आर्थिक वर्ष 80-81मा चाहिँ 6.94% रहेको छ भने अब प्रक्षेपितमा चाहिँ यो आर्थिक वर्ष 82-83मा चाहिँ यो 16.51 हुने प्रक्षेपण गरेको छ। आर्थिक वर्ष 83-84मा 15.81 हुने र 84-85मा चाहिँ 17.35% हुने यसले देखाएको छ। अब भने अब हामीले यो कम्पनीमा चाहिँ कसरी चाहिँ आवेदन दिने त भन्दा तपाईँहरूले चाहिँ ब्याङ्कमै गएर पनि आवेदन दिन सक्नुहुनेछ भने अनलाइनबाट पनि तपाईँले मेरो सेयरको जुन मेरो सेयरबाट जुन घरमै बसेर मोबाइल ल्यापटप कम्प्युटरबाट पनि तपाईँले आवेदन दिन सक्नुहुनेछ भने अब यो कम्पनीले चाहिँ यो जुन राइट सेयरबाट रकमलाई चाहिँ कहाँ लगानी गर्दैछ भन्दा यो कम्पनीले चाहिँ खासमा आफ्नो जुन नेपाल राष्ट्र ब्याङ्कको जुन नीति अनुसार चाहिँ यसले जुन आफ्नो जुन पुँजी पुर्याउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ यसले राइट सेयर इस्यु गरेर जुन आफ्नो पुँजी बढाउन खोजेको छ भने यसले चाहिँ आफ्नो जुन यो कम्पनीले चाहिँ जुन राइट सेयरबाट प्राप्त रकमलाई चाहिँ सरकारी र सरकारको जमानत प्राप्त सेक्युरिटीमा लगानी गर्ने, पब्लिक कम्पनीमा साधारण सेयरमा लगानी गर्ने, बैङ्क तथा वित्तीय संस्था कम्पनीको अग्राधिकार सेयर डिभेन्चरमा बन्डमा लगानी गर्ने, वाणिज्य ब्याङ्कहरूमा फिक्स्ड डिपोजिट, विकास ब्याङ्कमा फिक्स्ड डिपोजिट, फाइनेन्स कम्पनीमा फिक्स्ड डिपोजिट र नयाँ शाखा सञ्जाल र विद्यमान शाखाहरूको स्तरोन्नति र केन्द्रीय कार्यालयको स्तरोन्नति र भौतिक सम्पत्तिहरूमा चाहिँ लगानी गर्ने उद्देश्य राखेको छ यो कम्पनीले। भने यसले जुन सेकेन्डरी मार्केटमा जुन यो जुन अहिले चलिरहेको छ यसको चाहिँ 450 रहेको छ। यसको चाहिँ अहिले पनि सेकेन्डरी मार्केटमा त्यो आसपासमा चाहिँ कारोबार भइरहेको छ र तपाईँहरूले यदि लगानी गर्न छुट्नुभयो भने चाहिँ तपाईँलाई झन्डै 350 जतिको तपाईँलाई लस हुन्छ। त्यसले गर्दा तपाईँहरू जोसँग चाहिँ यदि सेयर छ तपाईँहरूले चाहिँ सेयर भर्नुहोला, नबिर्सिनु होला भन्दै तपाईँहरूमा यस्तै मैले जानकारीमूलक भिडियोहरू बनाएर लिएर आइरहनेछु। यतिन्जेलसम्म भिडियोहरू साथ दिनु तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँहरू यदि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानल सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु होला। यस्तै भिडियोहरू बनाउनको लागि अझै उत्प्रेरणा मिल्नेछ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनु तपाईँलाई धेरै धेरै धन्यवाद।